दर्शकबिन, यतिखेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई हेरचाह गरिरहेकी छिन्। तसर्थ अघिल्लो एपिसोडमा भने भुन्टी अर्को नयाँ केटासँग ठोकिएको थियो। त्यो केटा को हो र त्यो केटासँग नै विवाह हुन्छ कि भुन्टीको भनेर सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको थियो। त्यो केटा भने पहिले नै भूपेन्द्रसँग विवाह नगर्दै भुन्टीको हात माग्न आउने केटा रहेको छ, जुन केटाले यति बेलासम्म पनि विवाह गरेको छैन। तसर्थ त्यस केटाले भने अझै पनि भुन्टीलाई धेरै माया गर्नेछन् र भुन्टीलाई पाए भने अझै पनि विवाह गर्नेछन्। यतिखेर भूपेन्द्रले भुन्टीलाई यतिखेर अपहेलना गरेर घरबाट निकालेर दुःख दिइरहेको अवस्थामा यो केटाले यस्तो कार्य भुन्टीप्रति भइरहेको छ भन्ने कुरो थाहा पाएन भने पक्कै पनि भुन्टीलाई आफ्नो बनाउने पक्का पक्की हुनेछ। हो दर्शकवृन्द, तसर्थ यतिखेर भने आफ्नो ससुरो बुवाले गाउँबाट आएर भुन्टीलाई आफ्नो जेठानी दिदीले गरेको दुर्व्यवहार देखेपछि भुन्टीको भलोको लागि भुन्टीलाई त्यस घरबाट निस्केर माइती घर जानको लागि आग्रह गरेपछि भुन्टी पनि आफ्नो ससुरो बुवाको कुरालाई काट्न नसकी ससुरो बुवासँग आशीर्वाद लिएर माइती घरतर्फ लागिसकेकी छिन्। तसर्थ भुन्टी माइती घरतर्फ लागेपछि अब भूपेन्द्रको हेरचाह कसले गर्छन् होला, अब भूपेन्द्रको हालत कस्तो होला भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। दर्शकबिन, अब भुन्टीले गएर त्यही केटासँग भेटघाट गरेर विवाह गर्लान् वा के गर्लान् त्यो भने हेर्न बाँकी नै छ। त्यसको लागि भने पक्कै पनि हामीले अर्को भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? यदि मन परेमा भिडियोलाई लाइक कमेन्ट गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला।
देवचुली डाँडाको अगाडि बाख्राको ताँती।